नमस्ते, ओहायो गोजाइमासु मिनासान। आज मैले भोगेको अनुभव सेयर गर्दैछु। जेकेके हाउस जापान कान्साई कोग्यो भन्छ, जसलाई हामी नेपालीहरूले अर्ध सरकारी अथवा डान्ची भनेर पनि बुझ्छौँ। जेकेके हाउस होइन, यो जेकेके हाउसका 10वटा फाइदाहरू के के छन् त्यो चाहिँ म सेयर गर्दैछु। एक नम्बरमा छ यो एफोर्डेबल रेन्ट हुन्छ, याचिनका सस्तो हुन्छ। अरू प्राइभेट घर कोठाभन्दा चाहिँ यो सस्तो हुन्छ, अरूको तुलनामा धेरै सस्तो पर्छ। एक नम्बर। दुई नम्बर किमनी स्याकिन भन्छ। जस्तो किमनी चाहिँ म बस्दाखेरि चाहिँ 2 महिनाको मात्रै डिपोजिट गरेको थिएँ। प्राइभेट घर को कोठा लिन पर्यो भने लगभग भाडा चाहिँ 5 मान छ भने लगभग 20-25 मान चाहिँ लाग्छ होइन। तर यो जेकेके हाउस लिनु पर्यो भने जम्मा 2 महिनाको डिपोजिट मात्र राखे हुन्छ। त्यसकारण अरूभन्दा तुलनात्मक रूपमा धेरै सस्तो पर्छ। अर्को भनेको 3 नम्बर भनेको होस्योनिन भन्छ जापानिजमा, ग्यारेन्टर आवश्यक पर्दैन। ग्यारेन्टर अरू अरू प्राइभेट कोठाहरू लिँदाखेरि ग्यारेन्टरको आवश्यक पर्छ। यो कोठा लिँदाखेरि चाहिँ ग्यारेन्टरको आवश्यक पर्दैन। अनि स्ट्याबल, अर्को 4 नम्बर हो स्ट्याबल लङ टर्म। तपाईँहरू एकचोटि भयो त्यहाँ बसेपछि 10 वर्ष, कम्तीमा पनि 10 वर्ष बस्न पाउनुहुन्छ। अनि रिन्यू गर्दाखेरि कस्ट लाग्दैन। अर्को प्राइभेट रुमहरू 2 वर्ष 3 वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू गर्दाखेरि कम्तीमा पनि एक महिनाको भाडा अनि अब यस्तो होकेनहरू हुन्छ, जस्तै आगो खाजी होकेन यस्तोहरू चाहिँ एक्स्ट्रा रिन्यू गर्नुपर्ने हुन्छ। यसमा चाहिँ रिन्यू गर्नु पर्दैन। त्यो पनि 4 नम्बर फाइदा हुन्छ होइन, फाइदा छ। त्यस पछाडि 5 नम्बरमा यो फ्यामिली र बच्चाहरूको लागि एकदम उपयुक्त हुन्छ। अरू प्राइभेट घरहरू त्यस्तो बच्चा र फ्यामिलीको लागि नै भनेर बनाएको हुँदैन। यो पब्लिक हाउस भएको भएर बच्चा र फ्यामिलीको लागि एकदम उपयुक्त वातावरण हुन्छ। अनि ट्रान्सपोर्ट सुविधा पनि एकदम राम्रो हुन्छ। एकीबाट लगभग 10-15 मिनट, 10 मिनट 15 मिनट हुन्छ। तर वरिपरि स्कुलहरू अनि पार्कहरू एकदम वेल मेन्टेन्ड हुन्छ होइन। अनि त्यस पछाडि मेन्टेन्डहरू गर्दा यताउति गर्दाखेरि पनि उनीहरूले नै गर्ने भएर त्यो झन्झटमुक्त भइयो होइन। प्राइभेटमा आफै गर्नु पर्यो होइन। त्यस पछाडि विभिन्न जस्तै भूकम्प, बाढी, पहिरो यस्तो विभिन्न प्राकृतिक प्रकोप आउँदा पनि त्यसलाई नै मध्यनजर गरेर बनाएको भवन हुने हुनाले एकदम सुरक्षित हुन्छ। र वातावरण बच्चाहरूको लागि वरिपरि पार्क यस्तोहरू सबै कुराहरू मेन्टेन गरेको हुनाले त्यो पनि राम्रो पक्ष हुन्छ। यस्ता राम्रा पक्षहरू यी नै छन्। अरू कुराहरू पनि म क्रमशः राख्दै जानेछु। अहिलेलाई हस्, धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, नमस्ते।